अन्यहासेयो। सफल एकाडेमी काठमाडौँद्वारा सञ्चालन भइरहेको काेरियन भाषा अनलाइन क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रकाश गौतम। हिजो हामीले काेरियन वर्णमाला अन्तर्गत साधारण व्यञ्जन वर्ण, मिश्रित व्यञ्जन वर्ण अर्थात् व्यञ्जन वर्ण जति अध्ययन गरेका थियौँ। यहाँहरूले राम्रोसँग अध्ययन गरेर सिक्नुभयो होला भन्ने आशा मैले लिएको छु। आज यहाँहरूलाई म स्वरवर्ण सिकाउनेछु। स्वरवर्ण पनि हामीले हिजो दुई किसिमको हुन्छ, टोटल 21वटा हुन्छ, साधारण 10वटा, मिश्रित 11वटा गरेर 21वटा स्वरवर्ण हुन्छ भनेर मैले यहाँलाई हिजो मोटामोटी जानकारी गराएको थिएँ। आज हामी त्यो सिक्छौँ के रहेछ है त। हेर्नुहोस्, साधारण स्वर वर्ण यसलाई कोरियनमा खिबोन मोम खिबोन मोम भनिन्छ। यो कतिवटा हुन्छ? 10वटा हुन्छ भनेको छ है। साधारण स्वरवर्ण जसलाई कोरियनमा खिबोन मोम भनिन्छ। खिबोन भनेको साधारण, मोम भनेको स्वरवर्ण, जुन चाहिँ 10वटा हुन्छ। के के हो अब हामी लेख्छौँ है। एकमा 0 लेख्नुहोस्, ठाडो डन्डी, एउटा त्यार्सो डन्डी, यो आ हो। दुई नम्बरमा 0 लेख्नुहोस्, दुईवटा तान्नुहोस् त्यसरी नै, यो या हो। तिन नम्बरमा 0 लेख्नुहोस्, अघि दायाँ साइडमा अब बायाँ साइडमा, यो अ। चार नम्बरमा 0 लेख्नुहोस्, एउटा तानेको छ, दुईवटा तान्नुहोस्, एउटा ठाडो तान्नुहोस्, यो के हो त? य। पाँच नम्बरमा 0 ठ्याक्क माथि आकाशतिर फर्काउनुहोस् अथवा रुख जस्तो भन्नुहोस्, सम्झिनुहोस्, यो ओ हो। छ नम्बरमा 0 माथि दुईवटा जिरोलाई दुईवटा डन्डीले देखाउने, यो नै है। सात नम्बरमा 0 अथवा अनि त्यसपछि टी लेखे पनि हुन्छ, यो चाहिँ उ हो। आठ नम्बरमा 0 तल दुईवटा गर्नुहोस्, यो चाहिँ के हो त? यु हो। नौ नम्बरमा 0 एउटा त्यासो डन्डी उ हो। 10 नम्बरमा 0 अनि ठाडो डन्डी, यो चाहिँ के हो त? ई हो। लेखिसक्यौँ सरस्वती 10वटा साधारण स्वर अर्थात् खिबोन मोम 10वटा लेख्यौँ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। सरस्वती हेर्नुहोस् त, 7 नम्बर र 9 नम्बरमा उ, उ छ। अब यसको उच्चारणमा फरक पर्छ, कसरी उच्चारण गर्ने म तपाईँहरूलाई सिकाउँछु। 7 नम्बरको यो उलाई उच्चारण गर्दाखेरि तपाईँले दुईवटा ओठलाई गोलो पारेर अर्थात् मुखलाई बाटुलो बनाएर उ यसरी उच्चारण गर्ने, उ। अनि 9 नम्बरको उलाई उच्चारण गर्दाखेरि दुईवटा ओठलाई जोडेर जिब्रोलाई नचलाएर ओठलाई जोड्न खोजे जस्तो गरेर उ, उ यसरी उच्चारण गर्नु होला है। यसले पछि लिसनिङमा धेरै ठुलो प्रभाव पार्छ, त्यसैले उच्चारण चाहिँ क्लियर हामीलाई आयो भने पछि यसले सहजता ल्याउँछ। त्यसको लागि मैले यो सिकाएको र यसलाई दुई तिन ठाउँमा कपीमा लेखेर याद गर्नुहोला। अब हाम्रो साधारण स्वरवर्ण यही नै हो। अब मिश्रित स्वरवर्ण हुन्छ भनेका छौँ, त्यो मिश्रित के हो त्यो पनि लेख्छौँ। ल हेर्नुहोस् है, यसलाई मेटेँ मैले। माथिको मेटिन ख लेखौँ, यसलाई क लेखेपछि मिश्रित स्वर वर्ण कोरियनमा यसलाई के भन्छ त हेर्नुहोस् है। फोखाप मो, के त? फोखाप मो।
फोखाप मोउम भन्छ है। फोखाप भनेको मिश्रित, मोउम भनेको स्वर वर्ण। फोखाप मोउम भन्छ, अर्कोलाई इजुङ मोउम पनि भनिन्छ भन्न चाहिँ, तर अहिले हामीले एउटा मात्रै सिके पनि हुन्छ। फोखाप मोउम भनेको मिश्रित स्वर वर्ण। अब मैले हिजो भनेको छु, साधारण व्यञ्जन पढ्दाखेरि साधारण व्यञ्जन लेखाएँ, त्यसपछि मिश्रित व्यञ्जन लेखाउँदा त्यही व्यञ्जन एउटा व्यञ्जनसँग अर्को व्यञ्जन मिसिएर मिश्रित भएको हो। अब हिजो व्यञ्जनमा व्यञ्जन मिसियो, आज मिश्रित स्वर छ, स्वरमा स्वर मिसिन्छ, अर्थात् साधारण अथवा एकल स्वरमा त्यही एकल स्वर मिसिएर मिश्रित स्वर वर्ण बन्यो, जुनको सङ्ख्या कति छ? यो चाहिँ 11वटा छ। 11 र 10 गरेर कति भयो त? 21वटा। टोटल हाम्रो भवेल लेटर इङ्ग्लिसमा भन्दाखेरि, नेपालीमा स्वर वर्ण भन्दाखेरि 21वटा हो। के के हो हामी सरसर्ती लेख्छौँ है त। 1 नम्बरमा अघि लेखेकै लेखेँ मैले आ, 2 नम्बरमा अघि 2मै लेखेको या, 3 नम्बरमा अघि 3मै लेखेको अ, 4 नम्बरमा अघि 4मै लेखेको य। चारवटा मिश्रित स्वर यसैबाट बन्छ। यसमा के लाग्छ भने यो के हो त? ई हो। अघि हामीले साधारण स्वरमा लेखेका थियौँ। अब यो स्वरमा स्वर जोडिँदाखेरि यो जिरो जोडिँदैन, जिरो लेखिँदैन, अर्थात् यो मात्रै लेखिन्छ। यो के हो त? ई हो। जस्तै यहाँ हेर्नुहोस् है कसरी यसमा जोड दिने, उच्चारण के भयो त? ए, अ आएको ए। यसमा पनि जोड दिने, बुढो ए को ए, क ख को ए, अर्थात् यसमा नजोड्ने, थोरै पछाडि लेख्ने। यो साइज चाहिँ तलतिर माथितिर ट्याक्क बराबर होस् है, राम्रो देखिन्छ। यसमा पनि सिधै पछाडि ए। हेर्नुहोस् त, 1 2 3 4 ए ए ए ए, अ आएको ए दुईवटा, क ख को ए दुईवटा। अब हामीले 11वटामा 4वटा लेख्यौँ, अझै 7वटा बाँकी छ। के के हो हेर्नुहोस् है। यो ओ भन्ने भवेल हो, अघि हामीले साधारण स्वरवर्णमा यो लेखेका थियौँ। अब यो ओबाट तिनवटा ओबाट बन्छ मिश्रित स्वर। 5मा ओ लेखेँ, 6मा पनि त्यही लेखेँ, 7मा पनि त्यही ओ लेखेँ। यसमा के लागेर बन्छ त? यो ओमा चाहिँ फर्स्टमा आ लाग्छ है, आ लाग्छ। ओ प्लस आ भयो भने वा हुन्छ। अनि ओमा ई लागेर पनि बन्छ, ओमा ई वे हुन्छ, ओमा आ प्लस ई लाग्छ, अर्थात् यो पनि के हुन्छ त? वे नै हुन्छ। तिनवटा ओबाट भयो। अब हेर्नुहोस् है, 8 9 10 लेखेँ मैले, यहाँ पनि ऊ, यहाँ पनि ऊ, यहाँ पनि ऊ। यो ऊबाट तिनवटा मिश्रित स्वर बन्छ। यो साधारण स्वर हो। साधारण स्वरमा यो ऊबाट मिश्रित स्वर बनाउँदाखेरि तिनवटा ऊबाट बन्ने रहेछ भन्ने थाहा पाउनु पर्यो। अब यो ऊमा के लाग्छ होला त? यहाँ फर्स्टमा आ लागेको थियो ओमा, अब यहाँ ऊमा अ लाग्छ। लेख्दा कसरी लेखिन्छ? यसको भित्र यसलाई त्यार्सो डन्डीलाई यसको र यसको साइज बराबर होस्, के भयो त? यसको उच्चारण ओ। 9 नम्बरमा ई नै लाग्यो, उमा ई उही हो है, उही हो, उमा ई उही। अब यो उमा एउटा अ लाग्छ, अर्को ई लाग्छ, उमा अ प्लस ई लाग्यो भने वे हुन्छ उच्चारण। 11वटा भनेको छ, एउटा पुगेन, एउटा यो उबाट बन्छ, उमा ई लाग्छ, के हुन्छ त? उही हुन्छ है। यो लेखे पनि हुन्छ उही, यो लेखे पनि हुन्छ, फरक केही पर्दैन है। मात्र हामीले के हो त? चिन्नु पर्यो। जसरी हामीले ग न द र म चिन्यौँ, जसरी क त प स च चिन्यौँ, त्यसरी नै यिनी स्वरहरूलाई पनि चिन्ने हो। तर यो मिश्रित चाहिँ साधारणबाट मिसिएर बनेको कारणले गर्दाखेरि कसरी बन्यो भनेर मैले देखाएको मात्रै हो। प्रत्येक अक्षरलाई जसरी हामीले गलाई याद गऱ्यौँ त्यसरी नै यो एलाई पनि यसरी नै याद गर्ने हो। कसरी बन्यो भनेर कसैले सोद्धाखेरि चाहिँ त्यो कसरी बन्यो त्यो चाहिँ जान्ने हो। आ लेखाएको थिएँ मैले पहिला, आमा यो ई भन्ने भवेल हो, यो के हो त? आ हो साधारण, यो ई हो। आमा ई मिलेर बनेको छ। तर यो स्वरमा यो स्वर जोडिँदाखेरि जिरो लेखिँदैन, यो जस्ताको तस्तै, अनि यसको यो ई मात्रै पछाडिको मात्रै लेखेर यसरी यो ए भएको हो। बुझ्नुभयो?
त्यसरी नै मैले अघि भने, अब यो बुकमा पनि दिइरहेको हुन्छ, तपाईहरुले सम्भव भएसम्म हाम्रो प्रत्यक्ष क्लासमा आएर पढ्ने विद्यार्थीहरूसँग त बुक हुन्छ नै हैन, अनलाइन मार्फत मात्रै हेर्ने व्यक्तिले पनि बुक लिनुहोला अनि बुकमा पनि दिएको हुन्छ। यसरी यो सबै अक्षरहरूलाई याद गर्नुहोला है। भन्दै आज हामीले स्वर वर्ण साधारण र मिश्रित सबै गरेर 21वटा हो लेख्यौँ। हिजो हामीले व्यञ्जन लेख्यौँ, आज स्वर लेख्यौँ, सबै गरेर कोरियन वर्णमालाका अक्षरहरू 40वटा अक्षर हिजो र आज गरेर लेख्यौँ। अब तपाईहरुले यिनी अक्षरलाई मजाले एउटै अक्षरलाई 4-5 ठाउँमा लेखेर जसरी हुन्छ हैन, दिमागमा चित्र बनाएर हुन्छ कि चित्र जस्तो इमेजिन गरेर कसरी हुन्छ याद गर्नुहोला। र अब हामी यसलाई याद गरेर आउनुभयो भने हामी अर्को एपिसोडमा यो स्वर र व्यञ्जन जोडेर ककाकिकी बनाइन्छ, यो ककाकिकी कसरी लेख्ने, कसरी जहाँ सिक्ने, सिकाउने म सिकाउने छु। आजलाई यति नै गरौँ। हस्, धन्यवाद, नमस्कार, अन्यगासेयो।